ल guys, this is Dazzle Mobile Zone। आज फेरि आइसकेको छ नयाँ प्रब्लम। यहाँ रेडमी 10 प्राइमको फोन छ। यसमा चाहिँ एकछिन चलायो भने, कुनै पनि एप्लिकेसन एकछिन चलायो भने स्विच अफ भएर रिस्टार्ट रिस्टार्ट झर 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 गरिरहेको छ मात्रै, अन अफ अन अफ भइरह। यी आफै आफै खुल्छ, बन्द हुन्छ। बटनको समस्या होइन, बटन चलिरहेछ, सबै ठिक छ। यसको समस्या के रहेछ यो चाहिँ अब म फिक्स गराएर देखाउँछु है। मलाई यो फोन हल्का यो चाहिँ खोलिसकेको छु, तर भिडियो बनाउनको लागि यसो देखाइदिउँ। अझै पुरै स्क्रु खोलेको छैन, ढक्कन मात्रै खोलिसक्यो हो है। हल्का उज्यालो हानिदिउँ। यो चाहिँ रिस्टार्ट भएको भाइ छ फोन। अझै सिल प्याक फोन हो, एकचोटि पनि नखुलेको। अनि यस्तो समस्या आएर परेसान।
अब एकछिनमा यसलाई सिम यता माथि राखिदिउँ। यहाँनिर एउटा कुन फसिरहेको छ। यो स्क्रु खोल्नु पर्यो।
यो समस्या धेरैको आइरहेछ, एमआई फोन, ओप्पो, भिभो, यिनीहरू सब एन्ड्रोइडहरूमा आइरहेछ यो समस्या। यो कुनै नयाँ समस्या होइन, 2-4 वर्ष 5 वर्ष चलेपछि यो समस्या आइरहेछ सबैको फोनमा। त्यसको लागि कसैले ब्याट्री चेन्ज गर्छ, कसैले के गर्छ, कसैले के गर्छ। अब हामी चाहिँ के गर्नुपर्छ, सर्टकट आइडियामा चाहिँ सजिलो सस्तो आइडियामा देखाउन गइरहेको छु। स्क्रु त छैन, यहाँ अट्किरहेको, किन अट्किरहेछ? ल ल ल, खुलिसक्यो। यसलाई अब यसको सबैभन्दा पहिला हामी यो रिस्टार्ट रिस्टार्ट भएको भएछ, यसको ब्याट्री खोल्छौँ अनि एकचोटि फेरि हाल्ने। के हुन्छ, आफै अटो रिस्टार्ट हुन्छ कि हुँदैन? फोन आइरहेको। ब्याट्री हालिसकेर अटो रिस्टार्ट त भइरहेको छैन, बटन दबेको कुनै बटनको समस्या होइन यो, खोलेपछि खुल्छ। अन छ मोबाइल, सबै चलिरहेछ, सबै चलिरहेछ, तर लक थाहा छैन। अहिले युट्युबमा गएपछि यताउता गएपछि रिस्टार्ट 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 अड्किरहेको छ। त्यस्तै हो यसको समस्या। यसको लागि सबैभन्दा पहिला ब्याट्री खोल्नुपर्छ। यसको समस्या ब्याट्रीमै हो। सिधै फेर्दै पनि प्रब्लम सल्भ, तर डाइरेक्ट फेर्ने होइन कि हामीले प्रब्लम सल्भ गर्ने हो। ब्याट्रीमा चार्ज टिकिरहेछ, ब्याट्री अझै बिग्रिएको छैन। ब्याट्री निक्लिसक्यो। अब मोबाइल राखिदिने साइडमा, मोबाइलमा केही गडबड छैन। ब्याट्री अझै टाइट छ, केही छैन गिलो पनि। ब्याट्रीलाई खोल्नुपर्छ सबैभन्दा अगाडि। ब्याट्रीको सिल यो खोल्नु पर्यो। ब्याट्रीको पत्ता नच्यातिकन फेरि टाँस्न पर्छ। टेप हाले पनि हुन्छ, तर यो बेस्ट हुन्छ। एकदम बिस्तारै यसको सिल खोलिरहेछ। यसको सिल खोलेर यसमा ल टाँसिदिइसकेको छु। अब चाहिँ यो पनि निक्लिन्छ यसको। अब ब्याट्रीमा एकचोटि फरक्क फर्काएपछि एकचोटि यस्तै फरक्क फर्काएपछि यसलाई जुम गरेर देखाउँछु म। जुम गरिसकेको छु, यसमा देखिरह होला Q1 लेखेको यहाँ छ। हो, यहीमा सर्टिङ, यहीमा प्रब्लम आएर यो समस्या हुन्छ। अब यसलाई यतातिर आफूतिर फर्काएर मजाले रिपेयर हुन्छ, यही फेर्न केही पर्दैन। अब हेर्दै गर्नुहोला यसलाई के गर्छु म। हल्का यसमा लिने पेस्ट यति काफी छ, अनि आइरन अनि यसमा लगाउने थोरै सोल्डरिङ गर्ने, सोल्डरिङ। भइसक्यो सोल्डरिङ अलिअलि। अब हामीले लिनुपर्छ सानो, धेरै ठुलो पनि होइन, सानो इयरफोन वायर, इयरफोनको वायर। अब यसमा पनि लगाउने हो सोल्डर। यत्रो सानो यसमा सोल्डर लगाउने हल्का। ल अब यस्तै लिएर भइसकेको छ सर्ट। अब चाहिँ यसलाई पहिलाको जस्तै गराएर प्याक गरिदिनु पर्यो यसलाई।
भइसक्यो सिल प्याक, पहिला जस्तै सिल। अब यसलाई मोबाइलमा हालेर एकचोटि चेक गर्छौँ है गाइज।
अब चाहिँ रिस्टार्ट हुँदैन।
45 366 66।
कसको नम्बर?
एकदम फिनिसिङको साथमा प्याक।
अब चाहिँ रिस्टार्ट हुने प्रब्लम हुन्न, तर पनि अब मान्छे आएपछि यसको लक सोधेर लक खोलेर एकछिन म एप्लिकेसन कुनै चलाएर हेर्छु कि कसरी हो के हो, अनि अफ हुँदो रहेछ कि नै। होइन भने अफ त भइरहेको थियो अघि नै, लक जब खुलेको थियो। युट्युब खोल्ने बित्तिकै रिस्टार्ट हुन थाल्यो, टिकटक खोले पनि रिस्टार्ट हुन थाल्ने, जे खोले पनि रिस्टार्ट हुन थाल्ने। अब चाहिँ हुँदैन, बनिसकेको छ। अब यसलाई ल यो प्याक गर्दैछु। लक जानेको महानुभाव आइसक्नु भएको छ। यो फोन चाहिँ आफ्नै बहिनीको फोन हो।
कति बेला आएछ? भर्खर आयो? हो, भर्खर आएको।
अघि नै अब आउन त सेलाइसक्यो। ल यसको लक भन्दै अब लक चाहिँ लक हानेपछि केही चलाएपछि बल्ल थाहा हुन्छ कस्तो हो। यत्तिकै हो। के चलाएपछि फोन त्यो?
टिकटक अन गर्न।
टिकटक। टिकटक अन गरेँ। वाइफाई चाहिँ छैन, वाइफाई हानिदिउँ पहिला। वाइफाई हाने थिइस्? Dazzle mobile zone wifi.
500 काम बन्यो नि त।
Wifi connect भइसक्यो। अब चाहिँ टिकटक अन गरेर हेरौँ के छ कन्डिसन, होइन।
सब चलिरहेछ। सब चलिरहेछ।
सब चलिरहेको छ, सब एक नम्बर। ल, thanks for watching Dazzle Mobile Zone.